एकातिर श्रमजीवी पत्रकारहरूको हक हितको रक्षा, अर्कोतिर जनताको सुसूचित हुन पाउने अधिकारको प्रत्याभूति र यहाँहरूले राख्नुभएको समृद्धिका लागि सञ्चारकर्म, यी तिनटै मिसनमा यहाँहरू सफल हुन सक्नुहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त एउटा भनाइ नै छ, जुत्ताले कहाँनिर फोहोरो पार्छ भन्ने कुरा खुट्टालाई थाहा हुन्छ भने जस्तै आजका सञ्चार क्षेत्रका चुनौतीहरूको बारेमा मभन्दा तपाईँहरू धेरै जानकार हुनुहुन्छ। तर म दुई तिनवटा सन्दर्भमा अलिकति तपाईँहरू यही विषय क्षेत्रसँग जोडिनु भएको हुनाले आजका चुनौतीहरू र सँगसँगै यसले ल्याएका केही अवसरहरूको सन्दर्भमा आफ्ना केही अनुभूतिहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु। विगत डेढ दुई दशकको अवधिमा सिङ्गो मिडिया ल्यान्डस्केपमा एउटा एक किसिमले भन्यो भने अकल्पनीय परिवर्तनहरू आइरहेका छन् र यसले समग्र मिडियाको परिभाषा नै, यसको समग्र न्यारेटिभ नै, यसको समग्र एउटा डोमेन नै परिवर्तन भएको हामी देख्छौँ। जहाँ हिजो ओपिनियन मेकिङमा ब्रोडसिट अखबारहरूको एउटा वर्चस्व देखिन्थ्यो, त्योभन्दा अगाडि रेडियोहरूको वर्चस्व देखिन्थ्यो, त्यसलाई विस्थापित गर्दै टेलिभिजनहरू आए, अरबौँ लगानी गर्दै त्यसका लगानीकर्ताहरूले त्यो भूमिकामा आफूलाई स्थापित गरे। तर सूचना प्रविधिमा आएको अकल्पनीय फड्कोले अहिले यी सबै कुराहरूमा निकै ठुलो उथलपुथल ल्याइरहेको छ। र आज एकातिर प्रविधिको विस्तारले सूचना सम्प्रेषण असाध्यै सहज भएको छ, अर्कोतिर खुद यही प्रविधिको तीव्रताले मिडिया एउटा ठुलो सङ्कटमा पनि छ जस्तो मलाई लाग्छ, खास गरेर परम्परागत मिडिया। आज कुनै पनि चिजलाई तपाईँहरूले न्युज ब्रेक गर्नुभन्दा अगाडि नै सामाजिक सञ्जालहरूमा ती कुराहरू ब्रेक भइसकेका हुन्छन्। तपाईँहरूले यसको रिपोर्ट तयार गर्दा नगर्दै सबै कुराहरू लाइभ ब्रोडकास्ट, लाइभ स्क्रिनिङ भइरहेका हुन्छन्। र न्युज भन्ने कुराको जुन त्यसले दिने भाव हो, एउटा नयाँ सूचना, नयाँ समाचार दिने, त्यो नयाँपन नै तपाईँहरूबाट बिस्तारै खोसिँदै गरेको एउटा नयाँ चुनौतीका बिचमा तपाईँहरू हुनुहुन्छ। यस्तो स्थितिभित्र कसरी बचाउने हो मिडियालाई, एउटा ठुलो चुनौती हाम्रा सामु छ। त्यसबाहेक सूचना प्रविधिको दुरुपयोग गर्दै असाध्यै तीव्र रफ्तारमा फैलिएको मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढीभित्रबाट इन्फर्मेसनहरूलाई जोगाउनु, इन्फर्मेसनहरूको रक्षा गर्नु, त्यो त्यत्तिकै ठुलो चुनौती अहिले हाम्रा बिचमा उपस्थित भएको छ। यो आइरहेको तीव्र बदलावभित्र मेरो आग्रह छ प्रेस चौतारीले यो मिडियाको यो नयाँ डाइनामिजमलाई गम्भीरतापूर्वक अध्ययन गरोस् र त्यसमा आफूलाई फिट गरोस्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मिडिया सङ्ख्याले जोगिने होइन। कुन टेलिभिजनको कति टिआरपी छ, कति अखबारहरूको कति सर्कुलेसन हुन्छ, अनलाइनका कति फलोवरहरू छन् भन्ने कुराले संसार टिक्दो रहेनछ। संसार टिक्ने भनेको उसले सच्चाइलाई कति गहिराई साथ उजागर गर्न सक्छ भन्ने हो। र सच्चाइलाई उजागर गर्ने मामलामा यी अहिले आइरहेका नयाँ डाइनामिजमहरू हामीले ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो भएर प्रेस चौतारीले, साथीहरूले, पूर्ववक्ता साथीहरूले भन्नुभयो, मलाई खुसी पनि लाग्यो, जो सुकैलाई पनि पत्रकार भनेर सदस्यता वितरण, प्रेस चौतारीको सदस्य भनेर सदस्यता वितरण गर्ने कुरा भन्दा पनि क्वालिटीको समाचार, क्वालिटीको विचार, इनडेप्थ एनालाइसिस, त्यसलाई एकदम कलात्मक ढङ्गले प्रस्तुति, कसरी गर्न सकिन्छ त्यो क्वालिटीमा हामीले फोकस गर्न जरुरी छ भन्ने म ठान्दछु। हामी बाँच्ने भनेको, मिडियाकर्मीहरू बाँच्ने भनेको उसले कति गहिराई साथ सत्यलाई उजागर गर्न सक्यो, त्यसैले उसको अस्तित्व रक्षा हुने हो, उसको पहिचान स्थापित हुने हो र उसको औचित्य साबित हुने हो। यो अहिले आइरहेको नयाँ डाइनामिजमलाई प्रेस चौतारीले गम्भीरतापूर्वक ध्यान दिन सकोस् र एउटा गुणस्तरीय पत्रकारिता, गुणस्तरीय सञ्चारकर्ममा यसको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। बेला मौकामा अलि अगाडि जति बेला प्रेस चौतारीको तर्फबाट शिव गाउँलेजीलाई हामीले उम्मेदवार बनायौँ, एउटा बेलामा उहाँले भन्नुभएको कुरा म सम्झिन्छु, प्रेस चौतारीमा कोही पनि दाईहरू हुनुहुन्न, किनभने मिडियामा अलिक अग्रज पत्रकारलाई दाई भन्ने चलन हुन्छ। दाई नभएको अवस्थाबाट अहिले प्रेस चौतारी थुप्रै दाईहरू दिदीहरू बनाएको ठाउँमा आइपुगेको छ। दाई र दिदीको अभाव होइन, तर साँच्चै हाम्रा साथीहरूले कति गहिराई साथ, कति जिम्मेवारी बोधका साथ र कति विश्वसनीयताका साथ सञ्चारकर्म गरिरहनु भएको छ भन्ने कुरा यो प्रेस चौतारी र अरू सबै खालका सङ्गठनहरूको निम्ति पनि उत्तिकै सत्य हो। त्यो विश्वसनीयता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सङ्ख्या भन्दा पनि गहिराई र विश्वसनीयता सञ्चार बाँच्ने सबैभन्दा महत्त्वपूर्ण आधार हो। यो कुरामा साथीहरूको अवश्य पनि ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, हाम्रो पार्टी नेकपा एमाले प्रेस र अभिव्यक्ति स्वतन्त्रता सहितको पूर्ण लोकतन्त्रको पक्षमा छ। सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले बेला मौकामा कम्प्रेहेन्सिभ डेमोक्रेसीको कुरा गर्नुहुन्छ। त्यसको तात्पर्य के हो, त्यसको अन्तर्य के हो भने डेमोक्रेसीको जुन परम्परागत व्याख्या छ, बोल्न, लेख्न, सभा सङ्गठन गर्न, निर्वाचित प्रतिनिधिहरूबाट शासित हुन पाउने, त्यो डेमोक्रेसी महत्त्वपूर्ण छ। तर त्यतिले मात्रै पुग्दैन, त्यो आयामले मात्रै पुग्दैन। जनताको जीवनमा क्वालिटेटिभ परिवर्तन, जनताको जीवनमा गुणस्तरीय परिवर्तन भएन भने प्रेस र अभिव्यक्ति स्वतन्त्रता सहितको लोकतन्त्र मात्रै पर्याप्त हुँदैन। त्यसकारणले हामी परिपूर्ण लोकतन्त्रको, कम्प्रेहेन्सिभ लोकतन्त्रको, समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा छौँ। त्यस अर्थमा नेकपा एमाले कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, मान्छेको बोल्न र अभिव्यक्त गर्न पाउने विचारलाई अथवा त्यो स्वतन्त्रतालाई सङ्कुचन गर्ने कुरा कल्पना पनि गर्न सक्दैन। किनभने हामी 30 वर्ष लामो पञ्चायती तानाशाही झेलेर आएका हौँ। हाम्रा नेताहरू 14, 15, 16, 17, 18 वर्षसम्म जेलभित्र, जेलको पनि गोल घरभित्र बसेर आउनुभएको नेताहरू हुनुहुन्छ। स्वतन्त्रता खोसिँदाको पीडा हामीलाई थाहा छ। पिँजडाभित्र बसेको सुगालाई मात्रै थाहा हुन्छ पखेटा कुज्याएर बस्नु पर्दाको पीडा के हुन्छ भनेर। हामी त दशौं वर्षसम्म पखेटा कुजिएर बसेको हुनाले त्यो स्वतन्त्रताको मूल्य थाहा छ। त्यसकारणले नेकपा एमाले र नेकपा एमाले नेतृत्व गरिरहेको वर्तमान सरकार कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कोचनमा राख्छ कि भन्ने कुरा, त्यो न्यारेटिभमा रत्तीभर विश्वास नगर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेपालको संविधान अधिकारका दृष्टिले असाध्यै फराकिलो छ। हामीले 31वटा मौलिक अधिकार स्थापित गरेका छौँ र ती मौलिक अधिकारहरू एकाअर्काका परिपूरकहरू पनि हुन्, एकदमै आइसोलेटेड होइनन्। हामीले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदा, हामीले ट्रेड युनियनको अधिकारको कुरा गरिरहँदा, हामीले सम्मानपूर्वक बाँच्न पाउने नागरिकको अधिकारको कुरालाई उपेक्षा गर्न सक्दैनौँ, मान्छेको गोपनीयताको हकको कुरालाई उपेक्षा गर्न सक्दैनौँ। यी सबै अन्तर सम्बन्धित हुन्। भर्खरै एउटा चर्चामा आएको विषयलाई पनि म यहाँनिर जोड्न चाहन्छु। सरकारले राष्ट्रिय सभामा भर्खरै सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा विधेयक पेश गरेको छ। पहिलो त यो विधेयक हो, सार्वभौम संसदमा आएको छ र पर्याप्त छलफलपछि त्यसले ऐनको रूप लिनेछ। विधेयक पेश गर्दैमा त्यसको बारेमा कुनै बायस्ड धारणा बनाउनु पर्ने म जरुरी देख्दिनँ। तर हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने लोकतन्त्र मर्यादित भयो भने मात्रै लोकतन्त्र बाँच्छ। लोकतन्त्रलाई अराजकतन्त्रतिर, लोकतन्त्रलाई अमर्यादातिर, स्वच्छन्दतातिर धकेल्न थालियो भने लोकतन्त्र कमजोर गर्ने, लोकतन्त्रलाई सङ्कटमा पार्ने त्यही अराजकता र त्यही स्वच्छन्दता बन्न सक्छ। हामी आलोचनाको पक्षमा छौँ, आलोचनात्मक स्वतन्त्रताको पक्षमा छौँ। मैले धेरै ठाउँ हिजो तपाईँहरूको इन्चार्जको हैसियतले काम गर्दाखेरि पनि मैले धेरै ठाउँ भोल्तेयरलाई कोट गर्ने गरेको छु। भोल्तेयरले भन्थे, म तिम्रो भनाइसँग असहमत छु, तर तिम्रो बोल्न पाउने अधिकारका लागि म जीवनभर लडिरहनेछु। म तपाईँहरूले गर्ने स्वस्थ मर्यादित आलोचना हुनसक्छ मेरो त्यसमा सहमति नहोला, तर तपाईँहरूको बोल्न लेख्न पाउने अधिकारका निम्ति हाम्रो पार्टी सदैव अग्र मोर्चामा उभिएर सङ्घर्ष गर्नेछ। त्यसो भएर प्रेस र अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन हुन्छ कि भन्ने कुराको कहीँ कतै पनि रत्तीभर पनि आशंका नगर्न म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। तर क्रिटिसिजम, सिनिसिजम र स्याडिजम यी एउटै शब्दहरू होइनन्, यिनीहरूले एउटै अर्थ राख्दैनन्। हामी क्रिटिसिजमको, क्रिटिकल थिङ्किङको, क्रिटिकल एप्रोचको पक्षमा छौँ, तर क्रिटिसिजम र सिनिसिजम, आलोचना र भर्त्सना एउटै चिज होइनन्। अहिले आलोचनात्मक चेतको नाउँमा सिनिसिजम, सर्वत्र नैराश्य, सर्वत्र भर्त्सना, देशमा भएका सबै इन्स्टिट्युसनहरू प्रतिको यो खालको नकारात्मक मनोविज्ञानको निर्माण, के पनि काम लाग्दैन यो देशमा, के पनि गतिलो छैन, म मात्रै गतिलो छु भन्ने ढङ्गको जुन एउटा आत्मभर्त्सना, मतलब भर्त्सनाको, निन्दाको जुन खेती छ आलोचनात्मक स्वतन्त्रताको नाउँमा, त्यो निन्दालाई हामीले प्रश्रय दिनुहुन्न भन्ने म ठान्दछु। अझ त्यसभन्दा अगाडि बढेर स्याडिजम, परपीडा, अरूलाई दुःख दिएर त्यसबाट आनन्द लिने खालको जुन खालको प्रवृत्ति अहिले देखा परेको छ, खास गरी सामाजिक सञ्जालहरूको सन्दर्भमा सामाजिक सञ्जालको निर्बाध उपयोगको पक्षमा छौँ हामीहरू, वर्तमान सरकार पनि त्यसको पक्षमा छ। हुन त यहाँ केही साथीहरू हुनुहुन्थ्यो, 2074 सालमा केपी ओली प्रधानमन्त्री बन्नुभएपछि तत्कालीन सरकारले सामाजिक सञ्जालको नियमन सम्बन्धी केही कुराहरू अगाडि बढाउन चाहँदा र ती डिजिटल प्लेटफर्महरू नेपालमा दर्ता हुनुपर्छ भन्दा ठुलो विरोध गर्नेहरू थिए, तर आज ती दर्ता भएका छन् र ती दर्ता भएका डिजिटल प्लेटफर्महरूले 41 करोडभन्दा बढी राजस्व यसो वर्ष मात्रै बुझाएका छन्। त्यस कारणले जुनसुकै डिजिटल प्लेटफर्महरू हुन्, पहिलो कुरा हामीले उनीहरू यहाँ दर्ता हुन्, यहाँ कानुन बमोजिम उनीहरूले शुल्कहरू तिरुन्, उनीहरूले आफ्नो कन्ट्याक्ट पोइन्टहरू राखुन् र कहीँ कतै पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू भए, गलत सूचनाहरू आए भने त्यसको बारेमा रिपोर्टिङ गर्ने निकाय र त्यो गलत रहेछ भने त्यसलाई तत्काल हटाउने एउटा प्रबन्ध सहितको नियमनकारी ढाँचामा उनीहरू आउन् भन्ने हामी चाहन्छौँ। तेस्रो, अहिले खास गरी सामाजिक सञ्जाललाई नियमन गर्न ल्याइएको अहिलेको विधेयकको अन्तर के हो भने, ठिक छ, त्यसमा थप छलफल गर्दै जाउँला, कहीँ कतै सजाय बढी भयो भने त्यसलाई घटाउन सकिन्छ, सार्वभौम संसदले त्यो कुरा गर्ला। म सरकारलाई आग्रह पनि गर्न चाहन्छु, यसलाई अन्तिम रूप दिँदा पत्रकार महासङ्घ र यससँग जोडिएका विभिन्न सङ्गठनहरूसँग संवाद पनि गरोस्, उहाँहरूका राम्रा फिडब्याकहरू पनि ल्याओस्, किनभने यसका स्टेक होल्डरहरू उपभोक्ताहरू पनि हुन् र मिडियाकर्मीहरू पनि भएको हुनाले उहाँहरूसँग परामर्श गरेर यसलाई अन्तिम रूप दिने काम होस्। तर एउटा कुरा हामीले बुझ्नुपर्छ, खास गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको चुनौती आज नेपालको मात्रै होइन, सिङ्गो विश्व नै अत्यन्त चिन्तित छ त्यस मामलामा, त्यससँग जुझिरहेको छ र विभिन्न देशहरूले त्यसको रेगुलेसनका निम्ति विभिन्न खालका उपायहरू अवलम्बन गरिरहेका छन्। अरू देशले त्यो उपायहरू अवलम्बन गर्न हुने, नेपालमा चाहिँ के पनि नियमन गर्नु हुँदैन भन्ने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन र त्यसले हाम्रो लोकतन्त्रलाई बलियो बनाउँदैन। जीवित मान्छेलाई मृत भनेर श्रद्धाञ्जली दिएको छ, मरोस् भनेर कामना गरेको छ, मान्छेको व्यक्तिगत चरित्र हत्या गरेको छ। एआई जेनेरेटेड सामग्रीहरू तयार गरेर, डिपफेकहरू बनाएर, फेक न्युजहरू बनाएर, डिस्टोर्सनहरू गरेर अनेकौँ ढङ्गले सामाजिक सद्भावनामा जुन खालको एउटा स्थिति खलबल ल्याउने खालको जुन स्थिति बनाइएको छ, यी कुरालाई कहीँ न कहीँ हामीले रेगुलेट गरेनौँ भने हामीले लोकतन्त्र जोगाउन सक्दैनौँ। तपाईँहरू त आफै मिडियाका साथीहरू, मिडियाले सानो गल्ती गर्दा, अहिले मिडियाभन्दा मैले मिडिया र सोसल मिडिया दुईटालाई जोडेको छु, किनभने यी दुइटै अभिव्यक्तिका एउटा प्लेटफर्म बनेका छन्। 1994को यो घटना हामीले बिर्सेका छैनौँ, जहाँ एउटा रुवान्डाको घटना, जहाँ एउटा रेडियोको एउटा गलत रिपोर्टिङको कारणले राष्ट्रपतिको विमान दुर्घटनामा एउटा समुदाय विशेषलाई लाञ्छित गरेर रेडियोले दिएको एउटा समाचार आगोसरी फैलिएर अहिलेको भाषामा एकदमै भाइरल भएर 90 दिनका दिन अथवा 100 दिनका दिन 10 लाखभन्दा बढी मान्छेहरूको ज्यान गएको त्यो ढङ्गको दुर्घटना पनि हामीले देखिरहेका छौँ। त्यस भएर अभिव्यक्तिमा हेट स्पिच जोडियो, हेट एउटा समुदायप्रतिको घृणा, व्यक्तिको जीवन पनि अत्यन्त महत्त्वपूर्ण छ। कहिलेकाहीँ त्यस्ता कुराहरूले मान्छेलाई सुसाइड गर्ने तहसम्म, डिप्रेसनको पल्लो छेउसम्म पुर्याएका घटनाहरू पनि छन्। तर त्योभन्दा पनि ठुलो कुरा सिङ्गो समुदायलाई नै गलत डिरेक्सनमा लैजाने, भड्काउने खालका त्यस्ता कतिपय कुराहरू, यसलाई पनि नियमन गर्न हुन्न भनेर कसैले भन्छ भने त्यो त जिम्मेवार कुरा होइन। हामी सरकारको पर्याप्त आलोचना गर्न पाइन्छ, राजनीतिक दलहरूको पर्याप्त आलोचना गर्न पाइन्छ तथ्यमाथि आधारित भएर, नेतृत्वको पर्याप्त आलोचना गर्न पाइन्छ, तर ती तथ्यमाथि आधारित हुन्। तर गलत सूचनाहरू क्रिएट गरेर, गलत कन्टेन्टहरू क्रिएट गरेर अहिले जुन ढङ्गको दुरुपयोग भइरहेको छ, यसलाई नियमन गर्ने सरकारको मनसाय हो। यो मनसायलाई त्यही ढङ्गले बुझिदिनु हुन र यसमा केही सुधार गर्नुपर्ने छ भने एउटा सकारात्मक कन्ट्रिब्युसन गर्न, तर जुन ढङ्गले न्यारेटिभ बनाउन खोजिएको छ कि मानौँ हिजो एकजना एउटा दल थियो जसको पालामा प्लेटफर्म नै बन्द भयो, टिकटक बन्द गर्ने दल अहिले त्यस्ता प्लेटफर्महरू दर्ता गरौँ र तिनीहरूलाई नियमसम्मत ढङ्गले चलाउँ भन्दा तानाशाहीको आरोप लगाउँछ। यस्तो खालको डबल स्ट्यान्डर्ड स्वीकार्य हुन सक्दैन। हामी मर्यादित, सम्मानित, विश्वसनीय मिडियाको, मिडिया कर्मको र त्यही ढङ्गले सामाजिक सञ्जाल पनि मर्यादित, सिक्ने सिकाउने थलो, मनोरञ्जनको थलो, एक आपसमा स्वस्थ संवादको थलो, साँचो अर्थमा सामाजिक सञ्जाल, असामाजिक सञ्जाल होइन कि सामाजिक सञ्जाल होस् भन्ने हामी चाहन्छौँ। त्यसका निम्ति थुप कहाँ कहाँ कुन ढङ्गका सुधारहरू गर्न जरुरी छ या थप्नु जरुरी छ, म मिडियाका साथीहरूलाई यस सम्बन्धमा कन्ट्रिब्युसन गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु कि सूचनाहरूको रक्षा गरिएन, गलत सूचनाहरू र मिथ्या सूचनाहरूबाट, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढीबाट सूचनाहरूको रक्षा गर्न सकिएन भने सूचनाहरू मर्नेछन्। असत्यको भिडबाट सत्य किचिनबाट जोगाउन सकिएन भने सत्य मर्नेछ। त्यस कारणले यति बेला सत्यको, सूचनाको, तथ्यहरूको रक्षा एउटा ठुलो चुनौती बनेको छ। यस मामलामा प्रेस सहकारीले एउटा प्रोएक्टिभ ढङ्गले भूमिका खेलोस्, त्यो बहसको नेतृत्व गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। तेस्रो, यहाँहरूले बडो राम्रोसँग आफ्नो संचारको थिम तय गर्नुभएको छ, आफ्नो सङ्गठनको थिम तय गर्नुभएको छ, समृद्धिका लागि सञ्चार। वास्तवमा हामीले 62-63मा एउटा युगान्तकारी परिवर्तन गऱ्यौँ। आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जनताका प्रतिनिधिहरूले बनाएको संविधान छ। संविधानमा विश्वका कुनै पनि मुलुकले एडप्ट गरेका भन्दा प्रगतिशील प्रावधान सहितको मौलिक अधिकारका प्रावधानहरू छन्, सामाजिक न्यायको प्रत्याभूति छ, समावेशिता छ, जसले न्यूनतम एक तिहाई महिला सहभागिता राज्यका हरेक अङ्गमा गराएको छ, दलितहरू, सीमान्तकृतहरूको त्यही ढङ्गले प्रतिनिधित्वको प्रत्याभूति गरेको छ। यो ढङ्गले हामीले संविधान निर्माण गऱ्यौँ, एउटा युग हामीले परिवर्तन गरेका छौँ। तर लोकतन्त्र भनौँ या गणतन्त्र, यी सबै माध्यमहरू मात्रै हुन्, साधनहरू मात्रै हुन्। साध्य चाहिँ जनताको जीवनमा हामीले कति परिवर्तन ल्याउन सक्यौँ भन्ने नै हो। अब हाम्रो मिसन बदलिएको छ। यो लोकतन्त्रको जगमा उभिएर, यी अधिकारहरूको जगमा उभिएर हामीले छोटो समयमै समृद्धि हासिल गर्नुपर्नेछ र त्यो समृद्धिका निम्ति सञ्चार एउटा असाध्यै प्रभावकारी माध्यम बन्न सक्छ। चार ढङ्गले तपाईहरुले समृद्धिमा सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। पहिलो त समृद्ध बन्न, समृद्धिको लडाईँ पनि आफैमा अरू लडाईँ जस्तै, अरू आन्दोलन जस्तै आफैमा एउटा लडाईँ हो। यो लडाईँ जित्नको लागि सबभन्दा पहिले मनोबल उच्च हुनु जरुरी छ। अहिले केही पात्रहरू, केही प्रवृत्तिहरू यो राष्ट्र बन्छ भन्ने हाम्रो सङ्कल्पलाई, त्यो मनोबललाई गिराउनका निम्ति रातो दिन लागिरहेका छन् र उनीहरूले केही पनि हुँदैन भन्ने खालको सन्देश सम्प्रेषित गरिरहेका छन्। तपाईहरुले देश समृद्ध बन्न सक्छ, अरू देश कसरी समृद्ध बने 20 वर्ष 30 वर्षमा, उनीहरूका सफलताका कथाहरू के हुन्, ती मार्फत समग्र राष्ट्रमा एउटा आत्मविश्वास सिर्जना गर्न सक्नुहुन्छ, देश समृद्ध बन्छ। दोस्रो, देशले पाइला पाइलामा प्रगति गरिरहेको छ। म पछि पनि केही कुराहरूमा चर्चा गर्नेछु। ती पाइला पाइलामा गरिरहेका प्रगतिहरूका कथाहरू अगाडि ल्याएर जे भाष्य निर्माण भएको छ कि देश एकदमै खतम छ, भत्किँदै गइरहेको छ भन्ने कुरा होइन है, तथ्यले यो कुरा बताउँछ भनेर सफलताका कथाहरू पस्केर तपाईहरुले समृद्धिलाई सहयोग गर्न सक्नुहुन्छ। तेस्रो, गहिरो अध्ययन गरेर हाम्रा समृद्धिका सेक्टरहरू के हुन्, समृद्धिका क्षेत्रहरू के हुन् र ती क्षेत्रहरूलाई कसरी उजागर गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुले जब तपाईहरुका आफ्ना अनलाइनहरूमा, पत्रिकाहरूमा, टेलिभिजनहरूमा सुन्तला बेचेर 35 लाख एकजना किसानले कमाए भन्ने समाचार छाप्नुहुन्छ, त्यसले एउटा बेग्लै पोजिटिभ भाइब दिन्छ। ए, सुन्तला मात्रै बेचेर पनि त देशमा 35 लाख भनेको महिनाको 3 लाख लगभग हो। देशमा 3 लाख कमाउन सकिने चिज छ भनेदेखि हामी किन बाहिर गइरहने? त्यो एउटा मनोबल बढाउनको निम्ति सहयोग गर्न सक्छ। समृद्धिका सम्भावनाका क्षेत्रहरूलाई यहाँहरूले उजागर गर्न सक्नुहुन्छ। र चौथो, जे कुरा समृद्धिको बाधक छ, ब्युरोक्रेसी बाधक छ, सिस्नो पानी लगाउनुहोस्। नेतृत्व बाधक छ, पोलिटिकल नेतृत्व, सिस्नो पानी लगाउनुहोस्। अरू केही हाम्रा संरचनामा त्रुटिहरू छन्, त्यो कुराहरूलाई बताउनुहोस्। समृद्धिका बाधक चिनाएर, समृद्धिका सफलताका कथाहरू सुनाएर, आत्मविश्वास बढाएर समृद्धितिर तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ। तपाईँहरूको यो थिम मलाई एकदमै मन परेको छ। म यसका लागि यहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। र अब जाँदा जाँदै संक्षेपमा मैले पछिल्लो राष्ट्रिय राजनीतिका केही पक्षहरूको बारेमा छोटकरीमा कुरा गर्न चाहन्छु। तपाईँहरूलाई एकदमै नयाँ त मैले पस्किनुपर्ने केही छैन, किनभने तपाईँहरू आफै निरन्तर हामीलाई समेत अपडेट गरिरहनु भएको छ। म तीन चारवटा कुरा मात्रै यहाँहरूलाई निवेदन गर्न चाहन्छु। गत असार 17 गते हामीले मुलुकको राजनीतिक कोर्सलाई नयाँ दिशामा बदल्यौँ। त्योभन्दा अगाडि जब 2079 सालको निर्वाचनको परिणाम आयो, त्यो परिणाम वास्तवमा जनताले खोजे जस्तो आएन। देशले एउटा बलियो राजनीतिक स्थिरता खोजेको थियो, तर संसदको बनोट यस्तो भयो कि 4वटा 5वटा 6वटा पार्टी नमिल्दासम्म सामान्य बहुमतसम्म पनि नपुग्ने, त्यति बेलाको गठबन्धन 6 दल मिलेर उहाँले चुनाव लड्नु भएको थियो। बाबुराम भट्टराईजी समेत जोड्दाखेरि 6 दल थियो। 6 दल लड्दा उहाँहरूले कुल मिलाएर 136 सिट जित्नुभयो, जबकि हाम्रो पार्लियामेन्टमा सरकार बनाउनको निम्ति 138 सिट चाहिन्छ। त्यस्तो खालको एउटा फ्रेगमेन्टेड टाइपको जनादेश आइसकेपछि त्यहीभित्र पनि अलिकति राम्रो के गर्न सकिन्छ त, खराबहरूमध्ये सबभन्दा कम खराब विकल्प के हुन सक्छ, त्यो विकल्पहरू खोज्ने क्रममा हामीले तीनवटा प्रयोगहरू गऱ्यौँ। सुरुमा नेकपा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, तर प्रचण्डले पुस 10 गते प्रधानमन्त्री बनेको भोलिपल्टदेखि फेरि दाउपेच, फेरि अवसरवाद र फेरि अस्थिरताको खेती गर्दै जानुभएपछि 2 महिनापछि त्यो सरकार निरन्तर रहन सक्ने अवस्था भएन। हामी सरकारबाट बाहिरियौँ।
पुरानै गठबन्धन बिउतियो र करिब 14 महिना काङ्ग्रेस माओवादी सहितको सरकार बन्यो। 14 महिना सरकार टिकेर पनि त्यसले कुनै निकास दिन सकेन। भ्रष्टाचार झन्झन बढी संस्थागत हुने, एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करीहरू हुने, देशको बाह्य सम्बन्धमा गम्भीर खालका विचलनहरू आउने र जनतामा चरम नैराश्य आउन थालेपछि फेरि कोर्स करेक्सन गर्न सकिन्छ कि भनेर फेरि माओवादी र एमालेको सरकार बनाउने पनि प्रयासहरू गर्यौँ। तर यी तिनटै प्रयोगहरू असफल भए। असफल हुनुको मूल कारण के थियो भने प्रचण्ड कमरेड एउटा भ्रममा रहनुभयो। मसँग 32 सिटको जादुई नम्बर छ, यो नम्बर प्रयोग गरेर मैले पालै पालो एमालेलाई र काङ्ग्रेसलाई युज एन्ड थ्रो गरिरहन सक्छु र 5 वर्षसम्म म सत्तामा टिक्न सक्छु भन्ने उहाँको त्यो भ्रमले, उहाँको त्यो अवसरवादी चालले ती तिनवटै प्रयोगहरू असफल भए। देश झन्झन ओह्रालो लाग्न थालिसकेपछि हामी मूलतः नेकपा एमाले र नेपाली काङ्ग्रेस गम्भीरतापूर्वक छलफलमा सहभागी भयौँ। हामीले विश्लेषण गऱ्यौँ, नेकपा एमाले र नेपाली कङ्ग्रेस मुलुकका मुख्य प्रतिस्पर्धी शक्ति पनि हुन्, तर हामी प्रतिस्पर्धी मात्रै होइनौँ, हाम्रा सहकार्यका क्षेत्रहरू पनि छन्। पहिलो त यो दुईटा पार्टी अरू कसैले ल्याइदिएको प्रजातन्त्रमा निवेदन दिएर दल दर्ता, निर्वाचन आयोगमा दल दर्ता गरेर जन्मेका पार्टीहरू होइन। निर्वाचन आयोगले जन्माएको होइन कि लोकतन्त्र निर्माण गरेर त्यो लोकतन्त्रभित्र निर्वाचन आयोग समेत जन्माउने पार्टीहरू हुन्, अर्थात् हामी आन्दोलनका अगुवा पार्टीहरू हौँ। 46 सालको परिवर्तन हामीले मिलेर गरेका छौँ, 62-63को परिवर्तन हामीले मिलेर गरेका छौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम मिलेर गरेका छौँ, नेपालको संविधान जारी गर्ने काम मिलेर गरेका छौँ। हाम्रा सहकार्यका क्षेत्रहरू पनि छन्, हाम्रा प्रतिस्पर्धाका क्षेत्रहरू पनि छन्। तर यति बेला हामीलाई प्रतिस्पर्धाभन्दा बढी सहकार्य जरुरी भएको हामीलाई अनुभूत भयो, किनभने देशका सबै इन्डिकेटरहरू, मेडिकल टर्ममा एउटा शब्द प्रयोग गरिन्छ, मल्टिपल अर्गन फेलियर भने जस्तो तपाईँ निमोनियाको बिमारी भएर हस्पिटल जानुभयो, फोक्सोले काम गर्न छोड्छ, अलि दिनपछि किडनीले काम गरेन भन्छ डाक्टरले, अलि दिनपछि मुटुको धड्कन रोकिन थाल्यो भन्छ, अनि लास्टमा मस्तिष्कले पनि काम नगरेर सबै अर्गनहरू फेलियर भएर बिरामी कोल्याप्स भए जस्तै एउटा मल्टिपल अर्गन फेलियरतिर मुलुक जान थालेको देखिसकेपछि मूलतः राजनीतिक स्थायित्वको पहिलो उद्देश्य, अर्थतन्त्रलाई चलायमान बनाउने दोस्रो उद्देश्य, राष्ट्रिय हितको रक्षा र प्रवर्धन तेस्रो उद्देश्य, सुशासन, विकास र समृद्धि यी मार्फत जनतामा आशा र भरोसा जगाउने उद्देश्यका साथ हामीले नयाँ सरकार बनायौँ। यो सरकार बनेको आज 6.5 महिना बित्न थालेको छ। यो 6.5 महिनाको बिचमा मुलुकमा केही महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्। अर्थतन्त्र बिस्तारै लयमा आउन थालेको छ। म यसो दावा गरिरहेको छैन कि अर्थतन्त्रका सङ्कटहरू सबै मुक्त भए भन्ने होइन, तर पछिल्लो समय राजस्व सङ्कलन वृद्धि भएको छ, पुँजीगत खर्च बढेको छ, आयात निर्यात वृद्धि भएको छ र सबभन्दा ठुलो कुरा नेपालको प्राइभेट सेक्टरले पहिलोचोटि सरकारलाई यसरी खुलेर समर्थन गरेको छ कि हामीलाई जहाँ मर्का परेको थियो सरकारले यो कुरा बुझिदियो र त्यो सम्बोधन गरिदियो, अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ। किनभने विकासको एउटा महत्त्वपूर्ण संवाहक भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरको मनोबल नउठाइकन तपाईँले विकास अगाडि बढाउन सक्नुहुन्न। अर्थतन्त्रमा यो सकारात्मक इम्प्याक्ट परेको छ। सङ्क्रमणकालीन न्याय जस लामो समयसम्म अल्झिएको थियो, हामीले सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई सर्वसम्मतले पास गरेर ऐन बनाएर पीडकले सजाय पाउने र पीडितले न्याय पाउने सुनिश्चितता गरेका छौँ। बाह्य सम्बन्धहरूमा सन्तुलन ल्याउने प्रयास भएको छ। यस सिलसिलामा सम्माननीय प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग न्युयोर्कमा गर्नुभएको भेटघाट र हालै चीनमा गर्नुभएको अफिसियल भ्रमणले दुई देशबीचको हाम्रो सम्बन्धलाई सन्तुलनमा ल्याउन, दुवै देशको विकाससँग जोडिएर अगाडि बढ्नका निम्ति यसले मद्दत गरेको छ। यस सिलसिलामा भएको बीआरआई सम्झौताले हाम्रो भू परिवेष्टित अवस्थाले सृजना गरेको जुन च्यालेन्ज छ, भूपरिवेष्टित अवस्थालाई त हामीले बदल्न सक्दैनौँ, हाम्रो भूगोल त अब चेन्ज हुँदैन, सीमा समुद्रसम्म त विस्तार हुन सक्दैन, तर यसले सृजना गरेको जुन कन्स्ट्रेन्ट हो त्यसलाई समाधान गर्ने उपाय भनेको व्यापक कनेक्टिभिटी हो। भारतसँग पनि चीनसँग पनि रेलवे, रोडवेहरू, आन्तरिक जलमार्गहरू, हवाई उड्डयनहरू, अप्टिकल फाइबरहरू, ट्रान्समिसन लाइनहरू, बन्दरगाहहरू, यी मार्फत हामी व्यापक रूपमा जोडिन चाहन्छौँ र भूपरिवेष्टित हुँदा हामीलाई जे उत्पादन लागतमा एउटा बढी मूल्य हामीले चुक्ता गर्नु परेको छ त्यसलाई कनेक्टिभिटी मार्फत समाधान गर्न चाहन्छौँ। त्यस अर्थमा महत्त्वपूर्ण यस सम्बन्धमा उपलब्धि भएको छ र सबैभन्दा ठुलो कुरा धेरैको अनुमान विपरीत नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा उभिएर यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई हामीले राष्ट्रिय सहमतिका आधारमा अगाडि बढाएका छौँ। त्यसबाहेक सरकारले सहकारी क्षेत्रको व्यथितिलाई सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ। पहिलो त त्यसको पहिलो प्रायोरिटी भनेको बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता गर्ने हो। यस सन्दर्भमा सरकारले हालसम्म करिब 14,000 बचतकर्ताहरूको रकम 6,000को पूर्ण रूपले, बाँकी 8,000को कसैको 75% कसैको 50% रकम फिर्ता गरेको छ। हालसम्म करिब 1 अरब 57 करोडभन्दा बढी रकम फिर्ता भएको छ। अरू क्रम पनि त्यस ढङ्गले बढिरहेको छ। जो जो सहकारी अनियमिततामा संलग्न छन् उनीहरूलाई बिना मुलाहिजा कारवाही अगाडि बढाइएको छ। बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले एउटा भाष्य निर्माण गर्ने कोसिस गर्नुभयो कि यो त रासोपालाई निषेध गर्न, रासोपालाई सिद्ध्याउनको निम्ति प्रायोजित ढङ्गले गरिएको छ भनेर। तर त्यसो भनिरहँदा, त्यो भाष्य निर्माण गरिरहँदा उहाँहरूले के तथ्यलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभयो भने रवि लामिछानेजीसँगै कतिपय नेकपा एमालेका पनि मान्छेहरू परेका छन्, कतिपय काङ्ग्रेसका मान्छेहरू पनि परेका छन्। जुन औँलामा विष लाग्छ त्यही औँला झर्ने हो। हामीले कसैको मुख हेर्नुपर्ने जरुरी छैन। गल्ती गरिएको छ भने डराउनु पर्ने कारणै छैन। के अरे लङ्काको युद्धबाट सीतालाई फर्काएर ल्याइसकेपछि रामले सीतामाथि एउटा आक्षेप आयो, यिनको सतीत्व डगेको छ, यिनी त बिटुलीकी छन् भनेर। सीता आत्मविश्वासका साथ अग्निमा हाम फाल्न तयार भइन्, किनभने उनलाई थाहा थियो मैले गल्ती गरेकै छैन। गल्ती गरिएको छैन भने पुलिसले बयान लिन बोलाउँदा डराउनु पर्ने, न्यायाधीशले समन गर्दा डराउनु पर्ने कुनै कारण छैन। गल्ती गरिएको छ भने सडक अदालतले फैसला गरेर कसैले पनि न्याय पाउन सक्दैन। यस कुरामा हामी एकदमै क्लियर छौँ र अहिले त त्यो भाष्य अलमोस्ट खण्डित भइसकेको छ। जोसुकै हुन् दोषीहरू तिनीहरूलाई निर्ममतापूर्वक कारवाही गर्ने सरकारको नीति छ। र पछिल्लो समय हामीले विकासका कामहरूलाई पनि तीव्रता दिएका छौँ। सिद्ध बाबा स्वर्गमार्गको ब्रेक थ्रुको कुरा होस्, बुटवल चन्द्रौटा नयाँ सडक शिलान्यासको कुरा होस् या निर्माणाधीन जति पनि कामहरू छन् तिनीहरू अलिकति अगाडि बढ्न थालेका छन्। यसले बिस्तारै मुलुकलाई एउटा नयाँ विकास र समृद्धिको बाटोमा अगाडि बढाउन लागिरहेको अवस्था छ। म यसो भनिरहँदा अहिले सरकारले जति गरेको छ त्यति पर्याप्त छ त भन्दा म भन्छु पर्याप्त छैन। अहिले बल्ल स्टेरिङ ठिक ठाउँमा ठिक दिशातिर काटिएको छ, गियर लगाइएको छ, तर अहिले सरकारले गरिरहेको 3 नम्बरको गियरबाट हामी गन्तव्यमा पुग्न सक्दैनौँ। गियर अप गरोस् सरकारले, 4 नम्बर 5 नम्बर हुँदै छिटोभन्दा छिटो हामीलाई डेस्टिनेसनमा पुर्याओस्, हामी त्यो चाहन्छौँ। तर मुलुक यो ढङ्गले अगाडि बढ्न लागिसकेपछि अहिले पछिल्लो समय अस्थिरताका संवाहकहरूलाई एक खालको बेचैनी भएको छ। दुईटा ठुला पार्टी मिलेर बस्ने, आज भविष्यवाणी गर्यो त्यो पनि मिल्दैन, पर्सि भविष्यवाणी गर्यो त्यो पनि मिल्दैन। झन् राम्रो समझदारी बन्दै गइरहेको छ दुईटा पार्टीको बिचमा, अरू सत्तामा रहेका अरू दलहरूको बिचमा पनि अन्डरस्ट्यान्डिङ राम्रो भइरहेको छ। यसले 6-6 महिनामा सरकार फेर्दै बिचौलियाको काम गर्नेहरूको त्यो खेलोखेती अलिकति सुक्न थालेपछि अहिले मुलुकलाई नियोजित अस्थिरतातिर लैजाने प्रयासहरू भइरहेको हामीले देखिरहेका छौँ। त्यसमा विभिन्न पात्रहरूलाई जोड्ने खालका प्रयासहरू पनि भइरहेका छन् र बडो दुःखका साथ भन्नुपर्छ त्यो अस्थिरताको प्रयासमा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल केन्द्रमा हुनुहुन्छ। असार 30 गतेसम्म उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँहरूको आर्काइभ पल्टाउनु भयो भने तपाईँले देख्नुहुन्छ उहाँले दिने भाषण एकनासका थिए। देशको अर्थतन्त्र लयमा आयो, अर्थतन्त्रले गति लियो, निराशाका मात्रै कुरा नगरौँ, देश बन्दैछ। असार 30 गतेसम्म, असार 30 गते साँझ 7 बजेतिर केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभयो। साउन 11 गते पार्लियामेन्टको यस्तै रोस्टममा उभिएर प्रचण्डले भन्नुभयो, देश त बङ्गलादेश बन्ने भयो, अब पुरै देश खतम भयो। 13 दिन बितेको छैन, फेरिएको कुल मिलाएर कुर्सी हो। हिजो जताततै हरियो भएको देश 13 दिनपछि बङ्गलादेश बन्ने भयो। कोशीमा एमाले, कङ्ग्रेस, राप्रपा र माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरू मिलेर कोशी प्रदेश नामाकरण भयो। विरोध गर्ने जम्मा जम्मी यसका साथीहरू मात्रै थिए, 4 जना, जसपाको एकजनाले बहिष्कार गर्नुभएको थियो। तर आज प्रचण्ड त्यहाँका उग्र पहिचानवादीहरूसँग मोर्चा कसिरहनु भएको छ, राजावादीहरूसँग एकदम बाक्लो हिमचिम गरिरहनु भएको छ। अस्ति रविन्द्र मिश्रले पोलै खोलिदिनु भयो। रविन्द्र मिश्रले एउटा के पोस्ट गर्नुभएको थियो, सचिवालयले खण्डन गर्यो, यस्तो कुरा त नभनिदिया भए भने। रविन्द्रले झन् धेरै खण्डन गर्नुभयो, यो त जेन्टलमेन एग्रिमेन्ट अनुसार भन्न मिल्ने मात्रै कुरा मैले भने हुँ, योभन्दा बढ्ता केही भन्नुपर्ने हो कि नभन्नुपर्ने कुरा पनि सबै भन्नुपर्ने हो र? यो खालको एउटा स्थिति, यी सबै शक्तिहरू एक ठाउँमा ल्याउने खालका प्रयासहरू भइरहेका छन्। तर अस्थिरता मुलुकले किमार्थ स्वीकार गर्ने छैन, अराजकता मुलुकले किमार्थ स्वीकार गर्ने छैन। हामीले त्यो ढङ्गले मुलुकलाई स्थिरताको बाटोमा अगाडि बढाउनेछौँ। दोस्रो, अहिले विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग मार्फत जनतामा चरम नैराश्य फैलाउने एउटा कोसिसहरू भइरहेको छ। म साथीहरूलाई विशेष गरेर के आग्रह गर्न चाहन्छु भने, देश एकदमै राम्रो बिन्दुमा पुग्यो भन्ने हामी कसैको पनि दावा छैन, तर एउटा तथ्यलाई हेक्का राखौँ, मिडियाकर्मीहरूले बढी हेक्का राख्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपालले वास्तविक अर्थमा प्रजातन्त्रतिर पाइला हालेर विकासको बाटोमा अगाडि बढ्न सुरु गरेको आज 35 वर्ष भयो। 2046 सालको परिवर्तनपछि मात्रै हामीले विकासमा जनताको सहभागिता, जनउत्तरदायी सरकार, पारदर्शी बजेट प्रणाली, यो सुरुवात भएको भनेको त 46 सालपछि नै हो, 35 वर्ष। त्यो 35 वर्षमध्ये बहुदल आएको पहिलो 5 वर्षमै देशमा त्यो बहुदलको विरुद्ध हतियार उठ्यो। पञ्चायतको विरुद्ध नउठेको हतियार बहुदलको विरुद्ध उठ्यो। किन उठ्यो? अहिले पनि इतिहासको कठघरामा त्यो प्रश्न चिन्ह जीवितै छ। म अहिले त्यता जान चाहिनँ। तर त्यो 10 वर्षले हामीलाई विकासमा कति पछाडि धकेल्यो, कति युवाहरूलाई यहाँबाट विस्थापित गर्यो, तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यो 10 वर्ष र त्यो 10 वर्ष व्यवस्थापन गर्न हामीलाई लागेको अरू प्लस 10 वर्ष। 63मा हामीले विश्व शान्ति सम्झौता गऱ्यौँ, 72मा संविधान जारी भएपछि मात्रै बल्ल सङ्क्रमणकाल टुङ्गियो। अर्थात् प्रजातन्त्र आएको कुल 35 वर्षमध्ये 20 वर्ष त हामीले द्वन्द्व र द्वन्द्व व्यवस्थापनमा खर्च गरेका छौँ। अन टप अफ that विनाशकारी भूकम्प जसले 8 लाख घरहरू भत्काइदियो र 3% भन्दा बढी नागरिकलाई गरिबीको रेखामुनि धकेल्यो। त्यस्तै यो नाकाबन्दी लगायतका घटनाहरू, यी सबैलाई एकातिर राखेर मात्रै हामीले नेपालले कति विकास गर्यो, गर्न पायो कि पाएन, कति गर्न सक्थ्यौँ र कति गर्यौँ भन्ने कुरा वस्तुनिष्ठ छलफल गर्न सकिन्छ। यो तथ्यलाई बिर्सिदिनु भयो भने अमेरिकासँग कम्पेयर गरेर, जापानसँग कम्पेयर गरेर गर्न त सकिएला, तर त्यो न्यायपूर्ण हुँदैन। यी सबैका बावजुद आज देशका 77 जिल्लामा हामीले सडक सञ्जाल पुर्याएका छौँ। 753 मध्ये 744वटा पालिकाहरू आज सडक सञ्जालमा जोडिएका छन्। दुर्गम क्षेत्रमा सडक पुर्याउन कति कष्ट लाग्छ हामी सबैलाई थाहा छ। 95% नागरिकहरू स्वच्छ ऊर्जा प्रयोग गर्छन् बत्ती बाल्नका निम्ति। 95% नागरिकमा खानेपानी पुगेको छ। 38 लाख नागरिकलाई हामीले सामाजिक सुरक्षामा आबद्ध गरेका छौँ। 18 लाख नागरिकहरू आज योगदानमाथि आधारित सामाजिक सुरक्षामा बाँचेका छन्। कमसेकम त्यो 56 लाख सामाजिक सुरक्षा प्राप्त गर्नेहरूको जीवन थोरै भए पनि यसले सजिलो भएको छ। अर्को वर्ष मात्रै नेपाल एलडिसी अवस्थाबाट, अल्पविकसित अवस्थाबाट विकासशील देशमा स्तरोन्नत हुँदैछ। अर्थात् हामीले केही प्रगतिहरू गरिरहेका छौँ। केही क्षेत्रमा हाम्रा ल्याप्सेजहरू छन्, ती ल्याप्सेजहरूको बारेमा हामी गम्भीरतापूर्वक छलफल गर्न तयार छौँ। तर केही पनि भएन र देश बर्बाद हुँदैछ भनेर सामूहिक रूपले डिप्रेसनमा लैजाने, सिङ्गो सोसाइटीलाई नै डिप्रेसनमा लैजाने र कन्सल्टेन्सी खोलेर मान्छेलाई भटाभट बाहिर पठाउने खालको यो खालको धन्दासँग भने सहमत हुन सकिँदैन। मिडिया साथीहरूले जसरी तपाईँहरूले भन्नुभएको छ समृद्धिका लागि सञ्चार, देशमा एउटा बलियो आत्मविश्वास जगाउने गरी यहाँहरू अगाडि बढ्नुहोस्। प्रेस चौतारीले यो कुरामा लिड गर्न सकोस्, यही शुभेच्छाका साथ मलाई बोलाउनु भयो, यति कुराहरू राख्ने मौका दिनुभयो।